25,000 रुपियाँ गोटा बाछी किनेर ल्याएको मैले। अनुदान भनेको त सरकारी पैसा हो, यहाँ सरकारको त्यो उ गर्ने त्यो त्यस्तो छैन अहिले।
हो,
अब हामी नै पुग्न नसकेका हो कि सरकारको आँखा नपरेको हो कि त्यो चाहिँ म त आफै हो नि त। त्यो भएको कारणले गर्दा यसमा टाइमिङ मिलाउनु भने तपाईँको बिहान गाई साई दोहोरो 8 बजे घाँस काट्न जाने हो, 10 बजे घाँस लिएर आउने हो, 2 बजीसम्म सुत्ने हो, कसैले केही भन्नेवाला छैन आफ्नो हिसाबले।
आफ्नो हिसाबले।
2 बजे पछाडि काममा लाग्ने हो, 5 बजीसम्म गर्ने हो, अब 10 बजीसम्म आफू गर्दा पनि आफ्नै हो, नगर्दा पनि आफ्नै हो। यो कृषि पेसामा तपाईँको खासै मैले भन्नुपर्छ जस्तो लाग्दैन, किनभने एउटा गाई पाल्ने र 10वटा गाई पाल्ने झन्डै झन्डै उस्तै उस्तै हो, एउटै हो,
ए
मलाई चाहिँ त्यस्तो लाग्छ।
हुन त किसान बन्नलाई धैर्य गर्नुपर्छ र धैर्यवान हुनुपर्छ। नमस्ते, म हुँ निलम कुमार सङ्ग्रौला। यतिखेर म झापा गाउँपालिका वार्ड नम्बर 6 मा रहेको एउटा कृषि फर्ममा आएको छु। विशेष गरी गाई पालिरहनु भएका एकजना किसानको समग्र कथा, आम्दानी र घाटा दुइटै देखाउनलाई तपाईँहरू समक्ष आएका छौँ। के के भयो त भिडियोमा अगाडि हेरौँ है त। नमस्ते हजुर, परिचयबाट सुरु गरौँ।
नमस्कार हजुर, नमस्कार। म टीका चम्लागाई, झापा गाउँपालिका वार्ड नम्बर 6, पिके पशुपक्षी तथा कृषि फार्मको सञ्चालक। यो मेरो गाईहरू चाहिँ यहाँ छन्, गुवाली यहाँ छ।
अब अहिले ठ्याक्कै हामी तपाईँको फर्ममा छौँ। विशेष गरी तपाईँको दृश्यमा पछाडि गाई र गोरु देखिरहेका छु।
हजुर,
खासमा यो सुरु गर्नुभएको कति भयो?
यो मैले सुरु गरेको लगभग लगभग 4.5-5 वर्षको हाराहारी भयो।
ए हजुर,
हजुर
हामी अलिकति उक्लियौँ न माथि यो गर्दा हुन्छ।
हजुर, यो सुरुमा मैले एउटा गाईबाट सुरु गरेको।
सुरुको लगानी तपाईँको जस्तो एउटा गाई भन्नुभयो, एउटा गाईको लगानी खोरसहितको लगानी भनिदिनु न मलाई, गोठसहितको गाईको लागि
हजुर, यो गोठ चाहिँ तपाईँको लगभग लगभग 5 लाखको हाराहारीमा बनेको छ मेरो।
बनाइयो।
यो काठ मेरो आफ्नै भएको कारणले, आफै चिराएर लगाएको कारणले,
ए भनेको रुख घरमै थियो?
हजुर, रुख घरमै भएको कारणले गर्दाखेरि लगभग लगभग 5 लाखको हाराहारीमा यो गोठ बनाएको छ।
ए
5 लाखको बनाएर चाहिँ तपाईँले मैले सुरुमा चाहिँ एउटा गाई पालेको, गाईको लगानी तपाईँको मैले 1,30,000 रुपियाँ हालेर ल्याएको एउटा गाई, होलिस्टेन गाई हो।
कुन जातको गाई थियो त्यो?
त्यो सुरुमा हालेको गाई पनि यहाँ छ, अहिले अलिक कमजोरी भएको छ।
ए अझै त्यो गाई छँदैछ।
त्यो गाईलाई मैले हटाएको छैन, बिमारी भएर त्यो पहिले लम्कीको कारणले अलिकति समस्या भएको, खुट्टामा समस्या आएको कारणले गर्दाखेरि यो गाईलाई मैले हटाएको छैन, माया लाग्छ।
ए भनेको यो गाई हो?
त्यो हजुर, 20-22 किलो दुध दुहेर ल्याएर 2 बेत मैले खाएँ 22 किलो।
ए
अहिले चाहिँ यो गाई अलिक बिमारी भयो।
खासमा के रोग लाग्यो यसलाई?
यो तपाईँको लम्कीकै कारणले नै हो एक चाहिँ, एक वर्ष अगाडि।
हजुर हजुर
अनि अर्को चाहिँ यसको घुँडामा समस्या आयो तपाईँको, के पो भन्नुहुन्थ्यो डक्टरले, मैले ठ्याक्कै याद भएन।
हजुर।
त्यो अलि माथितिर तलतिर हो भने चाहिँ सिजर गर्दाखेरि ठिक हुन्थ्यो अरे, त्यो जोड्नीमा भएको कारणले गर्दाखेरि त्यो सम्भव भएन उपचार, र यो गाई यत्तिकै बस्छ, खान्छ, बसिरहेछ।
ए
यसलाई म सायद हटाउँदिनँ पनि, यो यहीँ बस्छ।
यो तपाईँले ठ्याक्कै ल्याएर कति बेत ब्यायो?
यहाँ ल्याएर मैले 2 बेत दुध खुवाएँ।
ए जस्तो यसको सबैभन्दा धेरै दुध चाहिँ यसले कति लिटर दियो?
हजुर, पहिले तपाईँको ल्याउँदा मैले 18 किलो दुध हेरेर ल्याएको,
हजुर
उहाँ त्यति दोहोरा 1,30,000 रुपियाँ हालेर चाहिँ मैले गाई ल्याएँ यहाँ।
हजुर हजुर।
यो पारीबाट आएको गाई रहेछ।
ए
मैले ठ्याक्कै यहाँ ल्याएर त्यति दुध निकाल्न सकिनँ।
अच्छा
पहिला हावापानी के मिलेन, के भयो, त्यो गाईको बारेमा त्यति जानकारी पनि थिएन। हो त्यो भएको कारणले गर्दाखेरि त्यत्रो निकाल्न सकिनँ।
हजुर।
त्यो बेत अलिअलि घट्दो क्रममा त्यो बेत सकियो।
ए
त्यस पछाडि दोस्रो बेतमा निकालेँ मैले, तेस्रो बेतमा फेरि कम निक्ल्यो। त्यस पछाडि चाहिँ यो बेतमा चाहिँ खासै त्यत्रो यो बिमारी भएको कारणले गर्दाखेरि 3-4 महिना दुहेँ, त्यस पछाडि छोडिदिएँ यसलाई, बाछालाई छोडिदिएँ।
ए अहिले चाहिँ ठ्याक्कै तपाईँको फर्ममा कतिवटा गाई कतिवटा बाछा छन्?
तपाईँको गाई त अब तपाईँको 6-7वटा माउ छन्, अनि बाछा बाछी गरेर 15-16वटा छन्।
हजुर।
यो बाछी हो, होलिस्टेन, सबै जात होलिस्टेनका गाई छन् मसँग। एउटा यो एउटा नचिनेको जात थाहा नपाएको गाई चाहिँ यो एउटा छ। यो इन्डियन भाषामा चाहिँ यो राठी जातको गाई के भन्छन्।
ए
यसको दुध भरपुर मात्रामा छ, गोरु अलिक ढिलो लिँदो रहेछ यसले।
जस्तो दुध दिँदा यसले कति दिँदो रहेछ?
यो तपाईँको 3 थुनको दुध 17 किलोसम्म दुहिरहेको छु मैले बिहान बेलुकाको।
भनेपछि त यसले राम्रै दुध दिँदो रहेछ भन्ने भयो।
हजुर, होलिस्टिनको हाराहारीमा दुध दिँदो रहेछ। सबै राम्रो राम्रो गाईहरू छन्।
अहिले तपाईँको यो गोठमा चाहिँ दुध दिने गाई कतिवटा छन्?
दुध दिने गाई तपाईँको अहिले भर्खरै तत्काल बिहाका साना बाछा भएका भनेका 5-4 माउ छन्।
ए हजुर।
4 माउको दुध समथिङ समथिङ 35-36 किलोको हाराहारीमा जान्छ घरमा राखेको कारणले गर्दाखेरि। 35
यहाँबाट दुध चाहिँ कसरी बिक्छ हो
दुध त फ्याट एसएनएफको हिसाबमा चाहिँ दुध जाने हो। मेरो फर्मको दुध लगभग लगभग 65को हाराहारीमा जान्छ।
लिटरको?
हजुर, लिटरको 65को हाराहारीमा जान्छ।
यो कति फ्याट निक्लिँदा चाहिँ त्यति आउँदो रहेछ?
त्यत्रो 65 फ्याट निस्किनको लागि चाहिँ तपाईँको समथिङ 4.4 8.4 एसएनएफ चाहिँ हुनैपर्छ, त्यति चाहिँ हुनुपर्छ।
ए अब अहिले कोरली अनि अरू ठुला गरेर ब्याउने चाहिँ कतिवटा छन्?
ब्याउने लगभग लगभग यी दुईवटा माउ तिनवटा माउ बाहेक अरू प्रायः ब्याउने लगभग लगभग सबै ब्याउने नै हुन्।
ए हजुर।
यो कार्तिकमा ब्याउने दुईवटा छन्, कार्तिकमा ब्याउने, त्यो अरू त्यो अलि ढिलो ब्याउँछन्। यो भर्खर ब्याएका हुन्। तपाईँको यो दुध छोड्दै गएको, यो अब दुध लगभग लगभग छोडेको छुटो भन्दा नि भयो।
ए जस्तो यो सबै गाई यहाँ ब्याउँदाखेरि लगभग यसले कति जति चाहिँ दुध निकाल्न सकिन्छ होला यो एभरेजमा?
एभरेजमा तपाईँको एक टाइमको दुध 60 लिटरसम्म निकाल्न सकिन्छ यी सबै गाई ब्याउँदाखेरि। त्यत्रो धेरै पनि अब नभनौँ, अब उमेरको हिसाबले गाईले दुध दिन्छन्। यो बेतमा यसले 20 किलो दियो भन्दाखेरि अर्को बेतमा त्यति नै दिन्छ भन्ने हुँदैन, घटी पनि दिन्छ बेसी पनि दिन्छ।
हुँदैन, घट्छ हो।
त्यो
समग्रमा अहिले तपाईँले जुन 36-37 लिटर दुध बजार पठाउँदै हुनुहुन्छ भन्नुभयो, त्यति गर्दाखेरि चाहिँ यो गाईलाई दिने दाना पानी बाहेक आम्दानी निस्किन्छ कि निस्किँदैन?
हजुर, त्यो गाईलाई दिने दाना पानी, गाई दोहोर दुध बेचेर गाईलाई मात्र भयो भने त्यो अर्थ के भयो?
अर्थ के भयो र?
हजुर, तर मेरो एउटा के चाहिँ छ भन्नु भने जस्तो किसानको कतिपय किसानले के छ भने गाईलाई तपाईँको 70 अब जति आम्दानी छ सबै आम्दानी गोजीमा हाल्ने, गाईलाई चाहिँ अब त्यति उ गर्ने वास्ता नगर्ने, गाईलाई दाना पानीको त्यत्रो उ नगर्ने।
होइन, खासमा
मेरो चाहिँ 50-50 हो, 50 मलाई 50 गाईलाई।
भनेको 36 लिटर दुध मैले गाईबाट निकालेँ भने 18 गाईलाई नै दिन्छु भन्ने हो।
हजुर
त्यो गरिरहँदा अहिलेसम्म तपाईँको यो गोठमा यति अब बाछा बाछी लगभग लगभग बढ्दैछन्, देखिँदैछ।
हजुर,
ठ्याक्कै अघि एउटा ल्याएको, सुरुमा ल्याएको गाईदेखि बाहेक अरू गाईलाई चाहिँ कुनै किसिमको रोग बिराम फेला पार्नु भएको छ कि छैन, लागेको छ कि छैन?
मैले गाई पालिकन मैले त्यत्रो ठुलो राशिमा चाहिँ तपाईँलाई उपचार मैले खर्च गरेको छैन गाईलाई, अहिले कुनै पनि गाईलाई।
ए
कुनै कुनै जसो अब ब्याउनुभन्दा अगाडि क्याल्सियम, नाम्लेको दबाई, जुकाको दबाई भनेको त सामान्य कुरा हो, त्यो बेसिक हो, त्यो कुनै ठुलो कुरा होइन।
त्यो सामान्य बेसिक भयो
र त्यस्तो गाई थला परेर उ गरेर उपचार गरेर अहिले 5 वर्षको हाराहारीमा मैले त्यत्रो ठुलो खर्च चाहिँ गाईमा गरेको छैन।
हो।
एउटा यो गाई चाहिँ थुनिलो भएको कारणले गर्दाखेरि यसलाई 4-5 हजार रुपियाँ मैले खर्च गरेको थिएँ।
ए
रोगै थुनिलो पनि रोगै हो एउटा एक किसिमको, नत्र प्रायः कुनै पनि गाई बाछा बाख्रा प्रायः मैले त्यत्रो ठुलो उपचार गरेको छैन गाईमा।
हो। सरदर हिसाब गर्दाखेरि गाईमा त्यत्रो धेरै अब गाई किन्नेदेखि बाहेक अरू रोगमा लगानी गर्नु परेको छैन, किनभने पैसा खर्च गरेपछि लगानी नै हुन्छ।
छैन छैन जति। हजुर हजुर,
खासमा गाईलाई धेरै दुध आउन अनि गाईलाई आफैमा एकदम मोटाउन, गाई हिष्टपुष्ट रहन चाहिँ कस्तो किसिमको दाना पानीको व्यवस्था गर्नुपर्छ?
गाई बस्तुलाई हृष्टपुष्ट राख्न, दुध दुन, दुध निकाल्नको लागि पौष्टिक आहार जुन अब अलिक क्वालिटीको दाना छ, दाना मात्र खुवाएर हुँदैन, त्यसलाई टाइमिङ हुनु पर्यो, टाइमिङ मिलाउनु पर्यो।
हजुर हजुर।
घाँसले मात्र पनि भएन, दानाले मात्र पनि भएन, दानाको कति उसको गाईलाई कुन क्वालिटीको दाना, कति दुध दिने गाईलाई कति दिने, त्यसमा त्यो मात्रा पनि भर पर्छ।
भएन।
अनि टाइमिङ एकदम सबभन्दा महत्त्वपूर्ण चाहिँ टाइमिङ, कुन टाइममा चाहिँ दाना खुवाउने, कुन टाइममा चाहिँ बिहान दाना दिने, कुन टाइममा घाँस दिने, कुन टाइममा पानी खोजेको छ त्यसले, कुन टाइममा चाहिँ त्यसलाई गर्मी भएको छ, एकदम टाइम चाहिँ ध्यान दियो भने गाईबाट उत्पादन गर्न सकिन्छ।
ए जस
अब होइन, अब तपाईँको बिहान बिहान घाँस हालिदिने, अनि फेरि अब कतिखेर उसलाई भ्याउँछ त्यतिखेर आएर पानी दिने, गऱ्यो भने चाहिँ गाईबाट खासै उपलब्धि छैन।
अहिले तपाईँले यति भनिरहँदा तपाईँको आफ्नो टाइमिङ चाहिँ के छ यो गोठका लागि?
मेरो यो टाइमिङ तपाईँको के छ भन्नुहुन्छ भने बिहान लगभग लगभग 5 बजे 6 बजेको हाराहारीमा गाई दुहिसक्ने।
ए सबै गाई?
गाईको टाइमिङ हुन्छ दुहुन समथिङ। बिहाको गाई त 3 खेप दुहुन्छु म। बिहाको टाइममा 7 दिन 15 दिनसम्म कुनै कुनै गाई
ए भनेको बिहान बेलुका दिउँसो?
दिउँसो 3 टाइम दुहेन भने त्यो गाई बस्न पनि सक्दैन, तपाईँको थुनेलो हुने सम्भावना भइहाल्छ, गानिहाल्छ थुन।
ए ए
त्यस पछाडि चाहिँ अब 15 दिन पछाडि चाहिँ तपाईँको बिहान 6 बजेभित्रमा गाई दुहुने, गाईलाई घाँस दिने, 7 बजेभित्रमा समथिङ घाँस दाना पानी खाइसक्छन्। 7 बजे पछाडि गाईले दाना पानी घाँस खाइसके पछाडि ठ्याक्कै 12 बजे गाई नुहाइदिने, गर्मी छ भने
नुहाइदिने, त्यो पनि मौसम हेरेर।
मौसम हेरेर।
हजुर।
अनि तपाईँको बेलुका ठ्याक्क अब 2 बजे दिने गरेको छ भने 2 बजे दिने, 3 बजे दिने गरेको 3 बजे दिने हो। त्यो टाइमिङ हेरेर चाहिँ दिएको कारणले गर्दाखेरि हुन्छ। अनि अर्को कुरो के हुन्छ भन्नुहुन्छ भने गाईबस्तुमा छिटो रोग नलाग्ने भनेको पानी रहेछ।
ए
पानी नर्मल पानी खुवाउने, विशेष गरेर गाईलाई नर्मल पानी खुवाउने। नर्मल पानी भनेको आज गाईलाई खोले पकाएर दिने, अनि भोलि तपाईँको फेरि चिसो पानी दिने, अनि पर्सि फेरि तातो दिने गर्दाखेरि गाईमा समस्या हुँदो रहेछ।
चिसो
मेरो चाहिँ मैले थालैदेखिको कलमा जाडोको टाइममा नि कस्तो पानी आउँछ त्यस्तै खान्छन्, गर्मीको टाइममा नि कस्तो पानी आउँछ त्यस्तै खान्छन्।
भनेको पकाएर दिनुहुन्न तपाईँ?
खोलेको पकाएर दिँदैन,
ए अनि
एकदम नर्मल पानी।
नर्मल पानी दिइरहँदा जाडो मौसममा पनि त्यही पानीले उसले उसको शरीरले धान्छ?
तपाईँको चिसो हुँदैन नि, कलको पानी तपाईँको बिहान तातो आउँछ नि।
चिसो हुन्छ होला कि कस्तो के छ? तातो आउँछ।
हजुर, त्यो बानी सुरुदेखि त्यही तातो पानी दिने गरेको छ, खोले पकाएर दिने गरेको छ।
ए
अनि पछि त्यो जाडोको टाइममा चाहिँ चिसो पानी भयो भने त्यतिखेर गाई बिमारी हुन्छ। तर एनी टाइम चाहिँ तपाईँको चिसोको चिसो पानी छ भने त्यो गाईलाई त्यति खासै असर पर्दो रहेछ।
ए
मैले अहिलेसम्म अब त्यसरी नै खुवाइरहेको छु। टुलमा पानी भरिरहेको छ, अब एकछिनमा दिने बेला भयो।
अहिलेसम्म तपाईँले खोले पकाएर तातो पानी दिएको रेकर्ड छैन?
रेकर्डै छैन भन्न चाहिँ मिल्दैन। बिहाको 3-4 दिनसम्म दिन्छु म, जुन गाईलाई दाना खुवाइँदैन, जस्तो बिहाको 15 दिन समथिङ 15 दिन दाना खुवाउँदिनँ म।
ए भनेपछि ए सुत्केरी अवस्थामा
बिहाको गाई दुध धेर गानिन्छ, थुन बिग्रिँदैन भनेर त्यो 15 दिनसम्म चाहिँ अब खोले तातो खोले अलिकति दिने गरेछ ब्याउने गाईलाई।
हो।
अनि ब्याउनुभन्दा 3-4 दिन अगाडिदेखि फेरि अलिकति दिने गरेछ त्यसलाई, त्यही मात्र हो।
हजुर। ए
अरू फाल्टु अब यो भर्खर बिहाको तपाईँको यो गाई दोस्रो बेते हो यो। यसले अब यसले 2-4 दिन मात्र छ खोले खान, त्यस पछाडि यो नर्मल पानीमा जान्छ।
समग्रमा अहिले ठ्याक्कै तपाईँका यो गोठमा भएका गाईमा कति लगानी भएको छ?
गाईमा
हजुर।
यहाँ अहिले मेरो उत्पादन भएको, मेरो गुवालीबाट उत्पादन भएको बाछा भनेको यो एउटा हो, अरू यो एउटा गोरु हो, बुझ्नुभयो।
ए हजुर। ए हजुर।
अनि त्यस पछाडि उतापट्टिको बाछा हुन् यी भनेका, यी सबै ठुला भनेका यी किनेकै गाई हुन् मेरा, यी कुनै पनि यहाँ भएर चाहिँ माउ भएका छैनन्।
ए
एउटा पहिलो उसमा भएको भनेको एउटा यो उत्पादन भएको, मैले उत्पादन गरेको गोरु यो 2-2.5 वर्षको भयो, यो बिक्रीमा छ।
यो घरमै उत्पादन।
कोही मान्छे त्यस्तो खोजीमा उन्नत जातको गोरु खोजीमा हुनुहुन्छ भने सम्पर्क गर्दा हुन्छ।
यो यसको माउ छ यहाँ?
यसको माउ यो हो।
ए यसैको माउ भनेपछि 2.5 वर्षको भयो।
हजुर, 2.5 वर्षको भयो। यो पारी, यो पारीबाटै उतैबाट चाहिँ पेटमा आएको बाछा हो यो, किनेर आएर यहाँ आएर मेरो फर्ममा आएर बिहेको।
ए त्यति गरिरहँदा तपाईँले उहाँबाट ल्याइरहँदा तपाईँको एउटा गाई सुरुदेखि बाहेक अब अहिले देखिएका सबैमा बाहिरबाट पनि ल्याउनु भयो, यहाँका पनि छन् भनेपछि टोटल लगानी अलिकति अनुमानित लगानी भन्न मिल्छ भने भनिदिनु न।
हजुर हजुर, अनुमानित त तपाईँको एउटा सस्तो गाई भनेको यी दुईवटा हुन्।
ए हजुर।
यी 25,000 रुपियाँ गोटा बाछी किनेर ल्याएको मैले।
ए बाछी
हजुर, यहाँ ल्याएर माउ बनाएको मैले। यो दोस्रो बेत भयो, यो अब ब्याउँदा दोस्रो बेत हुन्छ, कार्तिकमा ब्याउँछ। तपाईँको गाई हेर्दा यो लगभग लगभग त्यो पहिले पर मैले देखाएको बयर बाख्रा जत्रै छ हेर्नु, तर यसको यो 15 किलो दुध यसको कहीँ पनि जाँदैन।
छ, सानो छ हो। यो गाई लोकल हो कि?
होलिस्टेनको बाछो हो यो। यसको माउको 28 किलो दुध थियो।
तर ठ्याक्कै हेर्दा लोकल जस्तो देखिएको छ।
हजुर, यसको माउ हेरेर मैले यो बाछी ल्याएको।
हजुर
अब तर यो 28मा चाहिँ पुगेन, यो त हावा गर्नु हुँदैन।
हो,
14 किलो दुध अहिले अब यो कार्तिकमा ब्याउनु पनि यो कसरी छुटाउँ भइरहेको छ, तपाईँको 6 किलो दुध अझै छ अरे दुध। हजुर हजुर
अझै दिइरहेको छ भनेपछि त यो त राम्रो पो परेछ।
हजुर। अनि यी सस्ता दामका गाई मैले किनेर ल्याउँदा भनेको यी दुईवटा हुन्,
सस्तामा 25,000, महँगोमा
25,000। महँगोमा भनिगएँ 1,30,000-35,000 यो भनिगएँ मैले।
हजुर
यो अरू लगभग लगभग एकका हाराहारीको गाई हुन्, एकभन्दा मुनिको गाई छैन।
सरदर अहिले तपाईँका गोठमा 20 लाख रुपियाँ यहाँ उभिरहेका छन् भन्न मिलो।
हजुर हजुर, मजाले, त्यति त सामान्य।
अब गोरु पनि छ भन्नुभयो, अघि गोरुको प्रसङ्ग उठेको थियो, गोरु र खसीबाट अलिकति आम्दानी निस्किँदैछ भन्नुभएको थियो।
हजुर हजुर हजुर।
यो अब फेरि पठाउँछु पनि भन्दै हुनुहुन्छ, खासमा अलिकति जोड दिनु न।
त्यो पठाउनुको कारण चाहिँ तपाईँको गोरु मेरो अर्को रेडी हुँदैछ।
ए
गोरु अर्को रेडी भएको कारणले गर्दा दुई दुईवटा पाल्न नसक्ने भयो। अनि सानोभन्दा ठुलै चाहिँ उ गर्ने। यसको तपाईँको यो 2.5 वर्ष भयो, यो लगभग लगभग सिजनमा दिनमा 6वटा 7वटासम्म गाई आउँछ।
जस्तो
यसले फेरि मान्छे हान्ने उ गर्ने, त्यो दुनियाँभरको उ गर्ने, मान्छे खेदाउने उ गर्ने, साधु हो गोरु।
ए भनेको इमान्दार छ,
हजुर, इमान्दार, एकदम इमान्दार भएको कारणले अहिलेसम्म बसेको, नत्र यो गोरु कहाँ थाम्न सकिन्छ तपाईँ।
थाम्न सकिँदैन।
यो अहिले अलिक यो बर्खा लागेको कारणले गर्दा अलिक दुब्लायो गोरु, नत्र यो।
आफ्नो फर्मका गाई छँदैछन्, बाहिरबाट आउनेलाई चाहिँ कसरी चार्ज लिनुहुन्छ यसको?
हजुर, तपाईँको यस्तो छ यहाँ, मैले चाहिँ पहिलेकै रेट अब 500 रुपियाँ थियो, मैले चाहिँ अहिलेसम्म 500भन्दा माथि लिएको छैन, त्यही रेटमा।
त्यही रेट चलाइरहनु भएको?
र गाई उल्टेर डबल आयो भने फेरि डबल लगाइदिने गरेछ त्यही पैसामा।
ए
अहिले प्राय प्राय मान्छेले 700 800 बनाइसकेका छन्।
बिउको गोरु पाल्न अलिक झन्झट हुन्छ भन्छन्, तपाईँको अर्थमा चाहिँ के छ?
मेरो अर्थमा चाहिँ यो खास गर्दाखेरि मैले आफ्ना लागि मैले धेरै गाई चाहिँ कुदाउँदा कुदाउँदा चाहिँ धेरै दुःख पाएको कारणले गर्दा, एआई गर्दा उल्टेको कारणले गर्दाखेरि मैले घरमा गोरु पालेको, हुर्काएको हो त्यो मैले आफ्नो लागि।
ए हजुर,
अनि अब आफ्नो लागि मैले राखेको भन्दाखेरि बाहिरको गाई आउँदा त अब नलाउने कुरो आउँदैन, त्यही भएर बाहिरको पनि लगाइराखेको छ।
आउँदैन
यो मेन विशेष फर्मकै लागि राखेको यो गाई चाहिँ अब एआई गर्दा डबल डबल गर्नुपर्ने, उल्टी राख्ने, अनि अब जस्तो धेरै वस्तु धेरै काम भएको कारणले गर्दाखेरि अब बाहिर अर्को गोरुमा गाई लाने टाइम नमिलेको कारणले गर्दाखेरि चाहिँ मैले गोरु हुर्काएको, यो घरकै बाछो हुर्केको। अब लगभग यो 2.5 वर्षको भयो, भर्खर 4 दाँत पुरा भएको छैन,
भनेको नरै छ गोरु अझै।
नरे तपाईँको भर्खर 4 दाँत त भर्खर दाँत झरेको छन् 4 दाँत हुनलाई।
हो। अब हामी फेरि अलिकति कमर्सियल पाटोमा आउँछौँ। तपाईँले 36-37 लिटर दुध बेचेर आधी यसलाई खुवाउँछु भन्नुभयो।
हजुर
सरदर अरू पनि छन्, दुध नदिने पनि छन्, अहिले सबैलाई पनि म्यानेज गर्नै पर्यो।
हजुर हजुर हजुर।
अहिलेको ठ्याक्कै फिलहालको हिसाबमा चाहिँ तपाईँले खर्च कटाएर आम्दानी अलिकति भनिदिनु न।
तपाईँको मेरो लगभग लगभग अहिले चाहिँ अहिले आजको हिजो आजको रेसियो चाहिँ तपाईँको लगभग लगभग कति 35-36 हजार रुपियाँ 15 दिनमा दुधको पैसा आउँछ।
15 दिनमा
हजुर, त्यसको सर्लकै दाना झार्ने म 15 दिनमा दुधको पैसा 36,000 रुपियाँ आयो, 36,000को दाना झार्ने
36,000को दानाले एक महिना भ्याउँछ?
1.5 महिना पनि खुवाउँछु कहिलेकाहीँ।
बिमाको कुरा गर्नुभयो सरदर, बिमा गर्दा कति पैसा लाग्दो रहेछ?
हजुर,
यो गाई हेरेर हो कि?
गाई हेरेरै हो तपाईँको बिमा। तपाईँको लगभग लगभग गाईको लगानी हेरेर जस्तो अब 1 लाखको गाई छ भने अब 1 लाखको बिमा गर्दाखेरि चाहिँ अब 1000 रुपियाँ तिर्नु पऱ्यो।
ए
त्यसमा पछि हामीलाई के सुविधा छ, गाई भोलि केही पतङ्गै केही भइहाल्यो भने अब त्यसमा 10% काटेर 90% दिने भयो हामीलाई।
हो,
त्यसरी दिन्छ भनेर फेरि सुने मात्र कुरा है यो, फेरि लिएको चाहिँ छैन हामीले।
अहिलेसम्म त्यो आफूले लिने दिने गरेको छैन,
त्यो आफूलाई त्यस्तो परेको पनि छैन। अब त्यो मलाई बिमाले 1 लाख रुपियाँ दिन्छ भनेर मेरो नपरोस् भने म चाहिँ त्यो भन्छु।
नपर आफ्नै कर्मले आफै राम्रो
हजुर, हजुर। अनि त्यो एउटा भवितव्य त्यस्तो भइहाल्यो, बाइचान्स त्यस्तो हुने हो कि भन्ने कारणले गर्दा मात्रै गरे हो।
हो। हो,
तर त्यस्तो चाहिँ अब यो मेरो हुन्छ र म आम उताबाट लिन्छु भन्ने चाहिँ मेरो सोचमा छैन, नहोस् सकेसम्म भन्ने मेरो।
नहोस्।
हजुर
तपाईँले यति भनिरहँदा हुन त किसानले कर्म गरेपछि अरूको धेरै आश गर्दैन, आफै नै गरी खाउँ भन्ने सोच्छ।
हजुर,
सरदर यति गरिरहँदा दुःख आफ्नो ठाउँमा होला, दुःख गरे अनुसार घाटा छैन पनि भन्नुभयो,
छैन, घाटा छैन, घाटा पनि छ होइन। तपाईँको यहाँ हामीले काम गरेको सोचाइले, हामीले जुन सोचले काम गरियो, तपाईँको यतिखेर मसँग 150 गाई हुनुपर्ने हो, तर यहाँ सबै तरिकाले सबै ठाउँ अवस्था वातावरण बाहिरी वातावरण सबै मिल्दोजुल्दो भएन।
हुनुपर्ने हो, भएन।
तपाईँलाई सबै सुविधा अब तपाईँ त्यस्तो नभएको कारणले गर्दाखेरि चाहिँ अब जस्तो अब घाँसको समस्या दिनदिनै तपाईँलाई मैले सुरुमा स्टार्टिङमा 4-5 कुनै पराल भेला पारेको थिएँ, अहिले त्यो पराल एक कुनै भेला पार्न मलाई गाह्रो छ, पराल भेटिँदैन।
हजुर, भेटिँदैन।
अब त्यो खानपिन घाँस परालको समस्याले गर्दाखेरि यतिमै थान बोलाएर बसेको छ। यसैलाई निरन्तर दिने हो।
यसैमा गर्दै गर्ने हो। यसमा अब एक दुईवटा त्यस्तो भइहाल्यो भने राम्रो गाई अब एक दुईवटा थप्ने हो, भएका अलिकति बेच्ने हो, फेरि थप्ने हो, उत्पादन गर्ने हो। अब कसै कसैलाई राम्रो बाछी त्यस्तो खोज्यो भने राम्रो बाछी दिने हो। दुई चारवटा बाछी बेचेको पनि छु मैले, राम्रा ठुला गाईको बाछी मन परेर लानेले।
ए अघि खसीमा अलिकति थोरै गाउँपालिकाबाट अनुदान पाइयो भन्नुभयो, यो गाईको हकमा चाहिँ के छ?
हजुर, गाईको हकमा तपाईँलाई मैले लिएको छैन
ए अहिलेसम्म
अहिलेसम्म। मैले यहाँ बाहिर अब अनुदान भनेको त सरकारी पैसा हो, यहाँ सरकारको त्यो उ गर्ने त्यो त्यस्तो छैन अहिलेसम्म।
हो।
अब हामी नै पुग्न नसकेका हो कि सरकारको आँखा नपरेको हो कि त्यो चाहिँ अब।
समग्रमा यति बोलिरहँदाखेरि तपाईँलाई अब मैले अघि पनि जोडेँ, विदेश जाने आउने क्रम त धेरैका छँदैछ।
हजुर हजुर हजुर,
खासमा कृषि पेसामा कस्तो मान्छे लाग्नुपर्छ?
जो मान्छेमा सहनशीलता छ, जो मान्छे चाहिँ अलिक मेहनती, अब मेहनती त अब काममा विदेशमा पनि मेहनत नगरी त हुँदैन, मेहनतै गर्ने हो पनि।
हजुर, हो,
तर जो मान्छे चाहिँ अब कामप्रति लगनशील छ र काम सानो ठुलो छुट्याउँदैन, काम कामै हो, जुन भनी गर्दा हुन्छ भन्ने मान्छे चाहिँ कृषि पेसामा अनि अथवा उसमा लागेको राम्रो भन्छु म चाहिँ। अनि के जस्तो अब तपाईँको अब लगानी गर्ने अनि दुई चारवटा गाई हाल्ने, दुई चार महिना पाल्ने, त्यो गाई एउटा बिमारी हुन्छ, अनि त्यो गाई बिमारी भएपछि अब थारादामा बेच्नु पऱ्यो, अनि दुई गाईबाट हुने रहन्छ भनेर त्यहाँबाट मन निकाल्यो भने त्यो मान्छे गयो सक्यो, किनभने त्यसको त लागेको लगानी त उठेकै छैन नि त।
त्यो डुबो छैन।
त्यसलाई चाहिँ अब फेरि अर्को ल्याएर हुन्छ कि कसरी हुन्छ, त्यसलाई बिस्तारै के कारणले चाहिँ मेरो गाई यस्तो भयो, त्यसरी चाहिँ जाने हो।
ठ्याक्कै प्रत्यक्ष लगानी पाउन चाहिँ कृषि पेसामा कति वर्ष लाग्दो रहेछ आम्दानी पाउन?
तपाईँको 5 लाखको गाई ल्याउनु भयो तपाईँले 5वटा, भन्नुभयो, 5वटा गाई ल्याएर जस्ताको जस्तो गाई ल्याउनु भएको त्यस्तै भयो भने त एक सालमा लगानी उठ्यो।
हजुर हजुर,
तर अब कुनै बिचमा एउटा गाई तलमाथि केही भइदियो भने त एउटा त डुब्यो नि। त्यस कारणले गर्दाखेरि अब ग्वाली भयो, ग्वालीको पनि अब कसले गर्ने भन्दा त गाईले गर्नु पर्यो।
यिनै गाईले गर्नु
यो ग्वाली बनाएको लगानी कसले उठाउनु त? बाहिर गएर कमाएर चाहिँ गरेको त अब भएन नि त।
भएन, गाईले नै उठाउनु
यो गाईमा ग्वालीमा चाहिँ यो गाई बसेको त गाईले उठाउनु पर्यो।
पर्यो।
हो, त्यो भएको कारणले गर्दाखेरि ग्वालीमा कति लगानी छ त्यसमा र गाईमा कति लगानी छ त्यो भर परेर चाहिँ अब 1.5 साल 2 साल काम गर्दै जाँदाखेरि अब कति साल लाग्छ अब त्यो लगानी उठाउन। त्यस पछाडि मात्र त्यसलाई चाहिँ कमाइ सम्झिनुपर्छ आफ्नो। म चाहिँ त्यो भन्छु,
सरदरमा कृषि पेसामा लागेको मान्छेले 3 वर्ष चाहिँ धैर्य गर्नुपर्छ
गर्ने अनिवार्य नै हो त्यति त,
अहिले।
म्याक्सिमम् त्यति चाहिँ अनिवार्य नै हो।
अब म टिकेँ भन्ने लाग्छ तपाईँलाई?
त्यहाँभन्दा लगभग लगभग म टिकेकै हो,
अब छोड्नु पर्दैन।
अब पर्दैन।
अब ठ्याक्कै अहिलेकै भाषामा भन्नुपर्दा अब विदेश त्याग्नु हो।
विदेश त मैले भनिगएँ नि, विदेश त त्यागेको हो, आजभन्दा 5 वर्ष अगाडि नै त्यागेको हो। पासपोर्टको डेट पनि छैन, पासपोर्ट कता पऱ्यो, सिरानीमा राखेर सुत्थेँ पहिले चाहिँ, अहिले त्यो पनि कहाँ गयो कता के भयो थाहा छैन।
हजुर, समग्र रूपमा आफू गएका देशको भन्दा चाहिँ यहीँ राम्रो रहेछ भन्ने बुझाइ भयो।
मैले 2 ठाउँ काम गरेर आएँ, 2 ठाउँ काम गरेँ भन्दा चाहिँ अब लगभग लगभग धेरै राम्रो छ मलाई यहाँ।
परिवार
खटाइ छ, जस्तो अब मान्छेले के छ भने विदेशमा गएर टाइम टु टाइम 8 घन्टा 10 घन्टा कम्पनीको टाइममा ड्युटी गर्ने हो।
हो।
यहाँ चाहिँ तपाईँको मान्छेले टाइम छुट्याउन सक्दैन।
ए
त्यो भएको कारणले यहाँ दुःख छ कि भन्छ मान्छेले, त्यस्तो सोच्ने हो।
हो,
अब तपाईँको दुःख त छ, तपाईँको कम्पनीमा गएर काम गर्दाखेरि 5 बजे छुट्टी हुन्छ, घरमा आएर अथवा रुममा आएर कम्पनीले भात दिन्छ, खाने, सुत्ने, मोबाइल चलाउने।
छ
तर यो त तपाईँको 5 बजीसम्म 6 बजीसम्म ठोकिनुपर्छ।
पऱ्यो,
तर यो कारण किन त ठोक्यो भन्दा त म त मालिक हो नि त, म त आफै हो नि त।
आफै हो,
त्यो भएको कारणले गर्दा यसमा टाइमिङ मिलाउनु भने तपाईँको बिहान गाई साई दोहोरो 8 बजे घाँस काट्न जाने हो, 10 बजे घाँस लिएर आउने हो, 2 बजीसम्म सुत्ने हो, कसैले केही भन्नेवाला छैन आफ्नो हिसाबले।
आफ्नो हिसाबले हो,
2 बजे पछाडि काममा लाग्ने हो, 5 बजीसम्म गर्ने हो, अब 10 बजीसम्म आफू गर्दा पनि आफ्नै हो, नगर्दा पनि आफ्नै हो, आज यसलाई अलिक कम्ती दिन्छु भन्दा पनि आफ्नै हो, बिग्रिन्छ कि भन्ने आफ्नै हो, सप्रे नै आफ्नै हो। हो त्यो भएको कारणले म नोकर पनि म आफै, मालिक पनि आफै, यसको कमाइ पनि म आफै भनेको कारणले गर्दा त्यसरी काम गर्न सक्यो भने चाहिँ मान्छे अलिकति टिक्दो रहेछ,
ऋण धन आफ्नो हो, अलिअलि कमाइन्थ्यो पनि रहेछ,
कमाइदो पनि रहेछ। अनि अब यो गाईलाई हेर्ने नि, 1 लाखमा ल्याएको गाईले चाहिँ कति महिनामा उठाउन सक्छ त, क्यालकुलेसन गर्ने, यसलाई कति खुवाउने, कति गर्ने, यसलाई दबाई पानी कति लागेको छ, त्यो हिसाब गरेर चाहिँ काम गर्दाखेरि मान्छे टिक्छन् कि जस्तो लाग्यो म चाहिँ।
क्यालकुलेसन गर्ने हो।
4 महिना काम गर्ने, 4 महिना पछाडि चाहिँ वाक्क हुन्जेल काम गऱ्यो, अनि काम गर्न सकेन, दिक्क भयो, यो हुँदो रहेछ कृषिमा सधैँ गोबर सोरेर अर्काले त मुला तेरो त यत्रो उमेरमा यार विदेश जानु नि कहाँ गोबर सोरेर बसेको भन्छन् मान्छे। त्यो हो त्यो भनेपछि त्यसरी बिगार्ने हो मान्छे चाहिँ। तर मलाई प्रायः मान्छेले त्यसो भनेका छैनन्।
तपाईँलाई भन्न आँट पनि गरेन कि
खोइ त्यो चाहिँ अब के हो, होइन प्रायः हेर्ने मान्छेले नराम्रो मलाई कसैले भनेको छैन। मैले गाई चाहिँ यस्ता दुब्ला बनाएर झिटी बनाएर पालेको रहेछस् पनि भनेका छैनन्।
छैन
अब त्यस्ता हेर्ने लायकका मेरा यति वस्तु पाल्दाखेरि त्यस्ता त्यस्ता छैनन् पनि मेरा।
छैन पनि।
अब यसमा यो मेहनत भएर त नभएका होला जस्तो लाग्छ म।
यो लगभग
अनि तपाईँको एउटा गाई बिग्रियो मेरो 1.5 लाखको,
हजुर,
तपाईँको 1.5 लाखमा किनेर ल्याएको 50,000 पनि नउठाइकन गाई बिग्रियो।
त्यो चाहिँ खास कसरी बिग्रियो?
त्यो हावापानी नै नमिलेको कारणले गर्दाखेरि त्यो दोस्रो गाईचोटि गाई ब्याउँदै ब्याएन। धेरै कोसिस गरियो, डक्टर गरियो, के गरियो, अनि लास्टमा त्यसलाई बेच्यो।
ए
अब गाई पालेर बेच्न हुँदैन चाहिँ भन्छ, नबेचेर के गर्नु, नबेच्दा त भएन।
अब बेच्नै पर्यो हो, किसानले त चारैतिर हेर्नु पर्यो
अब यो गाईको सेवा गरे पछाडि तपाईँको उसले पनि त आफूलाई प्रफिट त हुनु पर्यो, त्यही अनुसार त सेवा गर्ने हो।
हो, सेवा गर्ने
मान्छे त्यही हो तपाईँको। अब जस्तो अब यसले दाना खान्छ भने यसले दाना खाँदैन, दिँदैन मान्छेले, कारण किन?
हो,
अब यो गोरु अहिले यो गोरुबाट कमाइ छ मेरो, यसलाई टन्न दाना दिन्छु म, उ त पल्लालाई किन दिन्न, किन त्यसमा कमाइ छैन, मान्छे त्यसरी पनि हेर्छ।
हो, कमर्सियल हेर्छ।
हो त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब काम गर्दै जाउँ, अब 1-2 साल अझै गरौँ।
समग्रमा अन्तिम अन्तिममा छौँ हामी।
हजुर हजुर।
धैर्यका कुरा पनि गरियो, नाफा नोक्सानका कुरा पनि गरियो, मेहनतका कुरा पनि गरियो। ठ्याक्कै यही कुरा चाहिँ मलाई भन्नु मन लागेको छ अनि यही कुरा चाहिँ मलाई जोड दिन पायो हुन्थ्यो भन्ने केही छ भने?
यो कृषि पेसामा तपाईँको खासै मैले भन्नुपर्छ जस्तो लाग्दैन, किनभने एउटा गाई पाल्ने र 10वटा गाई पाल्ने झन्डै झन्डै उस्तै उस्तै हो, एउटै हो।
ए
मलाई चाहिँ त्यस्तो लाग्छ। एउटा गाईलाई पाल्दा पनि त्यसलाई टाइम टेबल खोले पानी हेर्ने त्यही हो, 10वटा पाल्दा पनि हेर्ने त्यही हो।
त्यही हो,
यदि कि 10वटा पाल्दा धेरै गर्नुपर्छ, एउटा पाल्दा कम गर्नुपर्छ,
तर टाइमिङ टेबल चाहिँ त्यही हो, खोरमा आउनै पर्यो, गोठमा आउनै पर्यो,
त्यही हो। गोठमा आउनु पनि गोबर फाल्नै पऱ्यो, गोबर त छुनु पऱ्यो नि त, गाईलाई नुहाउनै पऱ्यो। एउटा पाल्दा पनि 10वटा पाल्दा पनि त्यही हो। 10वटा पाल्दा टाइम बेसी लाग्यो, त्यसलाई पाल्दा कम लाग्यो, टाइमिङमा मात्र फरक छ। अरू प्रायः अब नेपालमा अहिले कृषिमा लागेका मान्छेहरू थुप्रो हुनुहुन्छ, त्यो भएको कारणले खासै केही भन्नुपर्छ जस्तो लाग्दैन। सबभन्दा मेन त धैर्यता नै हो उपलब्धि लिनको लागि चाहिँ।
हो,
अरू त अब प्राय प्राय सबै विज्ञ नै हुनुहुन्छ। अहिले दुनियाँभरको कृषि ट्रेनिङ गाउँपालिका नभएर उता उसमा विभिन्न ट्रेनिङहरू दिन्छन्।
विभिन्न
अहिले त युट्युबमा हेर्न पाइन्छ, युट्युबबाट मान्छे गाई उपचार गर्छन्, दुनियाँ छ। त्यही भएर मैले खासै भन्नुपर्छ जस्तो लाग्दैन यसको बारेमा चाहिँ।
हो। खासमा अहिले डिजिटल प्रविधि छ, मान्छेले घरमै मोबाइल उठाएर चाहिँ धेरै कुराहरू सिक्न सक्छ।
हजुर हजुर
त्यही प्रविधिभित्र आज तपाईँ हामी जोडिएका छौँ।
हजुर हजुर।
विशेष गरी तपाईँकै गोठमा अनि तपाईँकै गाईका वरिपरि, तपाईँकै खसीका वरिपरि आएर यसरी भिडियो सङ्कलन अरूलाई देखाउने माध्यम र अरूलाई सिकाउने माध्यम बनेको छ। तपाईँलाई हृदयदेखि धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद, नमस्कार।